हामी घुमिफिरी त्यही भैँसी लडौमै पुग्छौँ कि कुरा गर्दाखेरि। 50 वर्ष अगाडि तपाईँले गाएको भैँसी लड्यो भन्ने गीत चाहिँ आज पनि हामी चर्चा गरिरहेछौँ। तपाईँ पनि गाउँदै हुनुहुन्छ, तपाईँले नभएर तपाईँको छोरीले सुद्धा त्यही गीत गाउनु परिरहेछ। त्यति बेलाका हजारौँ सयौँ गीत मध्येकै एउटा गीत थियो होला भैँसी लड्यो, आज पनि उत्तिकै लोकप्रिय छ। तर अहिले चाहिँ गीत सङ्गीत चाहिँ महिनामै सयौँ आउँछन् भनौँ, हजारौँ त नभनौँ सयौँ आउँछन्। वार्षिक 5 वर्ष 10 वर्षमा हजारौँ गीत सङ्गीत चाहिँ रेकर्ड हुन्छन्, बजारमा आउँछन्। तर तिनीहरूको आयु चाहिँ अत्यन्तै छोटो हुन्छ। किन, के कारणले गर्दाखेरि चाहिँ अब जस्तै अहिले पछिल्लो समय गर्दाखेरि 5-10 हजार गीत गाउँदा एउटा गीत दुईवटा गीत त भैँसी लडे जस्तै हुनुपर्थ्यो होला नि।
त्यो अबको 50 वर्ष 40 वर्ष अगाडिको जुन सङ्गीत थियो, एउटा त्यो टाइममा गीतहरू सुन्थ्यो हामी रेडियो नेपालमा, रेडियोबाट गीत सुन्ने अल्झेछ क्यारे गीतहरू तिम्रो जस्तो मुटु रेडियोमा सुनेको हो नि, त्यति बेला हामी सुन्थ्यौँ। अहिले चाहिँ यति साह्रो कम्पिटिसन छ, सङ्गीत पनि हेर्छन् क्या, हेर्ने भयो सङ्गीत। अन्त उसलाई त्यो शब्द र सङ्गीतको ध्यान अलिकति चाहिँ लुटिदिएको छ। त्यो जुन दृश्य देखाइन्छ भिजुअलाइज भन्छ, अहिले गीत विदाउट भिजुअलाइज चल्दैन है। र अहिले हाम्रो जुन पावर थियो पहिलाको मानिसहरूको गीत सुन्ने, इमेजिन गर्ने, अल्झेछ क्यारे पछ्यौरी भन्दा त्यो चियाबारी आउने चियाको बुटको अघि त्यो पछ्यौरी अल्झेको, अहिले त्यो सिन देखाउनै पर्छ, त्यो अहिले रेकर्ड भयो भने सिनमा देखाउनै पर्यो। अन्त सुन्ने सुन शक्ति छ, अलिकति हामी सङ्गीत सुन्नुभन्दा बेसी अहिले हेर्छौँ, हेर्दैछ गीत त रिलिज, तर सङ्गीत हेर्दैछौँ, सुन्नेलाई म प्राथमिकता दिन्छु कि। अनि अहिले चाहिँ यो पनि छ, गीतहरू कम्पिटिसन पनि भयो, अब सबैले गाउँछ। अहिले सानो सानो भिडियो चाहिँ आइहाल्छ, आफूले घरमा बसेर गाइहाल्छ। कम्पिटिसन मार्केट बेसी कम्पिटिसन मार्केट भएर पनि सायद हुनसक्छ गीतहरूको आयु कहिले कहीँ लामो भएर जान्छ, हराइ पनि ट्रेलरको आइहाल्छ।
त्यसो हुँदा हुँदै पनि 20,000 25,000वटा गीत रेकर्ड हुँदा एउटा गीत त यो चाहिँ जीवन्त गीत हो भन्ने हुनुपर्थ्यो नि त।
अहिलेको यो त अब के छ भने, अब जस्तो नारायण गोपालले भन्नुभएको छ गीत सबै मिठो हुन्छ तर सुन्नु पो कसरी हुन्छ भन्नुभएको छ नारायण गोपालले एउटा प्रोग्राममा। गीत त सबै मिठो तर सुन्नु अहिलेको दर्शकमै छ। अब सिम्पल साधारण शब्दको गीत हिट भइरहेको छ, साह्रो शब्दको कम्ती मान्छे रुचाइरहेको छन्। साहित्यकार, कवि, सङ्गीतकार, गीतकारहरूले चलेको सस्तो गीत मन नपराउला, डेप्थ मन पराउला, त्यो पनि छन्। अहिले एकदमै डिभिजन अफ हियरिङ भनौँ न, जुन कान गीत सुन्नेको मान्छेको एकदमै विभिन्न छ, त्यो लाग्छ। तर यति हो, सबैले गरिरहेका छन् नेपाली म्युजिक, नेपाली सङ्गीत गरेकोमा चाहिँ म I'm very much ढुक्क भनौँ न, ढुक्क लाग्छ। सबैले नेपाली गीतै गरिरहेको छ, दार्जिलिङमा नेपाली गीतै गरिरहेको छ, डुवर्सतिर नेपाली गीत गरिरहेको छ, गान्तोक सिक्किम भुटानतिर नेपाली गीत। एटलिस्ट नेपाली गीत हुनु नि एउटा जाति बाँच्नु पनि हो। यति होस्, शब्दहरू यस्तो यति चाहिँ होस् जसमा हाम्रो आउने पिँढीलाई पनि गाइड होस्, होइन, गाइड होस्, उनीहरूलाई बताइदियोस्, व्याकरण होस् गीतमा पनि अलिकति राम्रो शब्दहरू प्रयोग भएर आउने पिँढीले पनि राम्रो शब्द छ भने राम्रो सुन्छ। जस्तो भावनामा हरिभक्त कँडेलले लेख्नु भएको छ नि, मनको शान्त तलाउको पानी कसले चलायो, कति मिठो छ हेर्नुहोस् त्यो गीतको लेखाइ, मनको शान्त तलाउको पानी कसले चलायो, त्यो भावना कस्तो छ कि त्यो किसिमको गीत हुनैपर्छ भन्ने होइन, तर त्यो गीतहरूलाई अझै हामीले नानीहरूले चाल पाओस्, बताओस्, हाम्रो नेपाली सङ्गीत यत्तिको रहेछ, यस्तो सप्तम गीतहरू पनि रहेछ, यस्तो राम्रो गीत पनि रहेछ भन्ने होस् भनेर चाहिँ आउने पिँढीसँगलाई चाहिँ गाइड नै हुनुपर्छ नेपाली गीत। जस्तो तेजीको भैँसीको कथामा लोकगीत कथावस्तु हुनुपर्छ, त्यसमा आमा छोराको, आमाको विलाप छ, छोरा पनि छ अघि, आमाको विलाप छ, छोरा चाहिँ कहाँ गइदियो, भैँसी लडेर मरिसक्यो, उसलाई हेर्नु पठाएको भन्ने भइरहेछ। त्यसले गर्दाखेरि त्यो लोकगीतमा पनि कथावस्तु होस्, कुनै पनि गीतले चाहिँ हाम्रो आउने पिँढीलाई चाहिँ गाइड होस्, त्यो सोच्छु